4 वर्ष पुराएर 5को लकमा मेरो दाइ भाइहरूलाई फाइनली ठिक परिसकेर अब चाहिँ म दाइहरूलाई फुलमाला लगाइदिनुलाई ठिक पर्दैछु। म चाहिँ सुनको पिरा ओछ्याइदिन्छु दाइहरूलाई। यो चाहिँ हाम्रो सुनको पिरा अरे दाइको भएको यो चाहिँ, अनि यो कान्छा दाइको। नाना यो के हो?
यो बङ्गुरको मासु।
दुईजना दाजु र भाइलाई एकदम धेरै मिस गरिरहेको छौँ हामी सबैजनाले। मम्मीले पनि लगाइदिइसक्नुभयो फुल। सम्पूर्णमा हवा शिवा नमस्कार, मेरा नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। अनि हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि हजुरहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। र आज चाहिँ के हो भन्दाखेरि आज चाहिँ भाइटिका र आज चाहिँ 4 वर्ष पुराएर 5को लकमा मेरो नि दाइ भाइहरूलाई फुलमाला लगाइदिँदैछु यसपालि। अनि एकदम धेरै म खुसी छु र अब एकैचोटि रेडी भएर दाइहरूलाई कसरी फुलटिका लगाइदिन्छु हजुरहरूलाई देखाउँछु, भिडियो चाहिँ हेर्दै गर्नुहोस् है। र म चाहिँ फाइनली ठिक परिसकेर अब चाहिँ म दाइहरूलाई फुलमाला लगाइदिनुलाई ठिक पर्दैछु। भाउजूहरू आइसक्नु भएको छ, अब चाहिँ म फुलमाला लगाइदिन्छु यसरी। अब म चाहिँ सुनको पिरा ओछ्याइदिन्छु दाइहरूलाई। यो के भन्छ तिहारमा चाहिँ यो पात ओछ्याएर बस्नुपर्छ अरे, अनि त्यही भएर अब यो ओछ्याउँछु म यहाँ। र आजको साइडमा चाहिँ यता पिरा, यो चाहिँ सुनको पिरा साथीहरू। हाम्रोतिर चाहिँ यसरी द्वितीय मनाउँछौँ र हामीले चाहिँ 4 वर्ष पुरा र 5को लकमा यसपालि तिहार मनाउँदैछौँ। यो चाहिँ हाम्रो सुनको पिरा अरे फाइनली भइसक्यो।
यहाँ उठो उठो पर।
हामी चाहिँ फुल लाउनु रेडी भइसक्यौँ।
यता पनि अर्को भ्लग चलिरहेछ है गाइस।
सेकेन्ड जाँदैछ।
हामी यता
लेमा दोला नि।
मैले चाहिँ सबै कुरा ठिक पारिसकेर मैले चाहिँ यसरी यसपालि दाइहरूले भाइटिका लगाइदिएको थिएँ साथीहरू। मैले यो भिडियो चाहिँ पहिला पनि पोस्ट गरेको थिएँ, तर कपिराइट लाग्यो, के भएर कपिराइट लाग्यो त्यो चाहिँ मलाई थाहा भएन। मलाई खासै यो युट्युबको बारेमा मलाई थाहा पनि छैन, त्यही पनि रहर लाग्छ भिडियोहरू बनाउँछु अलिअलि। अनि मैले चाहिँ सबै ठिक पारेर यसरी योपालि चाहिँ 4 वर्ष लगभग 4 वर्ष पुरा पुगेर 5को लकमा दाइहरूले पनि भाइटिका लाउनु पाउनु भएको थियो। अनि मैले चाहिँ यसरी दियो बालेँ। अनि हाम्रोतिर चाहिँ यो कोइला, सुरुमा चाहिँ कोइलाले 3 फन्को कोइलाले रेखी 3 फन्को लाउँछौँ क्या कोइलाले। अनि यसरी मैले चाहिँ सुरु गरेँ। अनि मेरो एकजना बाहिर दाइ चाहिँ उहाँहरू बाहिरै हुनुहुन्थ्यो। मैले धेरै मिस गरेको थिएँ तिहारको दिन, सधैँभरि नै सम्झना चाहिँ सम्झिरहेको हुन्छु। त्यही पनि तिहारको दिन चाहिँ धेरै मिस गरेको थिएँ। यहाँ चाहिँ ती बिचमा चाहिँ भाउजू हुनुहुन्छ अनि दाईहरू साइड साइडमा हुनुहुन्छ। अनि मैले चाहिँ कोइलाले यसरी रेखी लाउनु सुरु गरेँ। मैले चाहिँ योपालि यसरी हामीले चाहिँ तिहार मनाएको थियौँ साथीहरू। मैले चाहिँ कोइलाले यसरी रेखी लगाइसकेपछि चाहिँ तोरीको तेलले जमछेक्नुपर्छ अरे। अनि तोरीको तेल, घरको तेल चाहिँ हामीले पेलेर पनि खाइसकेर चाहिँ यो खुकुरी तेल रामपुरदेखि नै लिएको। अनि मैले चाहिँ यो पेप्सीमा पनि नसारिने त्यसरी नै जम्छेकेँ क्या दाइहरूलाई। योपालि चाहिँ उयोदेखि नै पोकादेखि नै यसरी हाम्रोतिर चाहिँ तिहार मनाउँछौँ साथीहरू। तपाईँहरू चाहिँ कसरी मनाउनुहुन्छ? धेरै पहिलाको भिडियो यो चाहिँ, फेरि पनि म चाहिँ पोस्ट गर्नु मलाई चाहिँ मन लाग्यो र अनि फेरि पनि यो भिडियो चाहिँ पोस्ट गर्नुलाई मैले चाहिँ ब्याकग्राउन्डमा चाहिँ धेरै हल्ला थियो, त्यही भएर हामी चाहिँ फ्यामिली धेरै बोल्छौँ क्या, त्यही भएर साउन्ड अफ गरेर पछि मैले चाहिँ यो लगाएको मेरो साउन्ड चाहिँ आवाज चाहिँ पछाडि लगाएको है साथीहरू। अनि हामी धेरै बोल्छौँ क्या सबैजना फ्यामिली नै सबै धेरै बोल्नेछौँ क्या। माइली दिदी मलाई सघाउन आउनु भएको थियो, त्यो बेला माइली दिदी पनि साइडमा देखिनु भएको छ। हाम्रो चाहिँ एकजनाले लगाइदिएपछि सबै दिदीबहिनीले लगाइदिने चलन छैन, एकजनाले लगाइदिएपछि चाहिँ त्यही हामी चाहिँ तिहार भन्छौँ, मान्छौँ। हामी चाहिँ त्यसरी नै जतिजना दिदीबहिनी हुन्छ सबैले लगाइदिनु हुँदो रहेछ, अरूले चाहिँ हामी चाहिँ तर एक बहिनीले मात्रै लगाइदिने गरेको छौँ। अनि मैले लगाइदिएको थिएँ यसपालि। म चाहिँ घरको कान्छी छोरी हो, त्यही भएर मेरै टर्न होला, मैले नि लगाइदिएको थिएँ। ठुलो दिदी अझै आउनु भएन, माइली दिदी चाहिँ आउनु भएको थियो मलाई सघाउनु। अनि त्यो चाहिँ दाइहरूले फुलमाला नलाइदिने, त्यो सिसी फाल्नुपर्छ अरे क्या, दाइले सिसी फाल्नु हुँदैछ। अनि यो यसरी रेखी लगाएपछि चाहिँ दाइहरूको रोग काटिन्छ अरे, दाइहरूले राम्रो हुन्छ अरे। लास्टमा चाहिँ पानीले जमछेक्नुपर्छ। सुरुमा चाहिँ हामी कोइलाले अनि तेलले अनि पछि पानी, तितेपातीको पानीले हामी चाहिँ यसरी जमछेक्छौँ साथीहरू। अनि सबैले फेरि तिन तिन फन्को लाउनुपर्छ, हाम्रो चाहिँ तिन तिन फन्को लाउँछौँ। दाइहरू चाहिँ बोकाइराख्नु भएको छ, हेरिराख्नु भएको छ। हामीले चाहिँ योपालि यसरी तिहार मनाएको थियौँ साथीहरू। अनि पानी पनि तिहारमा चाहिँ पैसाले किनेर खानुहुन्छ क्या दाइहरूले। माइती हुनु पनि गाह्रो छ, दसैँमा पनि हामीलाई नै पैसा दिनु, तिहारमा पनि हामीलाई नै पैसा दिनु गाह्रो छ हौ साथीहरू होइन। माइती हुनु पनि कति गाह्रो छ, तर म चाहिँ धेरै खुसी छु। म चाहिँ धेरै माइती भएको मान्छे हो, अनि म चाहिँ धेरै खुसी छु। माइती नहुँदाखेरि कति धेरै साथीहरू निराश हुनुहुँदो रहेछ, तर माइतीको नि म चाहिँ धनी छु है साथीहरू। अनि यो पानी पनि पैसाले किनेर खानुपर्छ भनेर मम्मीले पैसा दिनुभयो दाजुहरूले। अनि त्यो सिसी फाल्नु अरे क्या, चोखो नलागोस् भनेर त्यो फाल्नु चाहिँ आमाले टिपेर लानुभयो पत्ता। अनि यसरी दाइहरूले चाहिँ पानी किनेर खानु भएको थियो तिहारमा। अनि मैले चाहिँ पानी पनि बेचेको थिएँ क्या तिहारमा दाइहरू, अनि किनेरै खानुपर्छ अरे नि त साथीहरू, त्यही भएर। अनि सुरुमा चाहिँ फर्स्टमा चाहिँ को ठुलो, अनि उहाँदेखि चाहिँ हामीले सुरु गर्छौँ। अनि उहाँ चाहिँ ठुलो दाइ हुनुहुन्छ, उहाँले सुरुमा चाहिँ लगाइदिनुपर्छ। अनि त्यसपछि अलिक कान्छु, अनि अलिक कान्छु, अनि अलिक कान्छोलाई चाहिँ लगाइदिनुपर्छ क्या साथीहरू। अनि दाइहरू चाहिँ एकजनाले फुल लगाइदिँदाखेरि चाहिँ अर्को चाहिँ के गर्नु के गर्नु के गर्नु भइराख्नु भएको छ दाइहरू, अनि चलिराख्नु भएको छ। यसरी नै यता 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 नलाइदिनु भन्नुहुँदैछ दाइहरूले। अनि योपालि चाहिँ फुल पनि कति धेरै कस्तो राम्रो भएको थियो हाम्रो पनि। अनि यहाँ चाहिँ हाम्रो भदै ऊ पनि आएर बस्यो, भदै पनि दाइहरूले जे गर्नुहुन्छ त्यही गर्नुपर्छ क्या उसले। मैले दिदीले टिपेर गुट्टु टुट्टु टुट्टु लानुभयो, फेरि फर्केर आयो, दाइहरू जस्तै बस्नुभयो। अनि हाम्रो भदैलाई चाहिँ माथि भदैनीहरूले लगाइदिनु भएको थियो, उसको आफ्नै दिदीहरूसँग फुल लाएर ऊ चाहिँ आयो। अनि माथि दुईजना भदैहरू अनि भदैनीहरू हुनुहुन्छ, भदैनीहरूले भाइहरूलाई, उनीहरूको भाइहरूलाई चाहिँ लगाइदिएर हाम्रोतिर झर्नु भएको थियो क्या दाजु भाउजूहरू। अनि हाम्रो फुच्चे चाहिँ फुल लाएर पुरा डगुरिरहेको छ, गुट्टु दाइ चाहिँ पनि त्यतै डगुरिरहेको छ। अनि यस्तो छ। अनि दाजुहरूले लगाइदिँदाखेरि चाहिँ चुरफुर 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 भइरहेको थियो पनि। यस्तो हामीले चाहिँ योपालि तिहार मनाएको थियौँ साथीहरू। अनि फेरि यो भिडियो चाहिँ मैले पोस्ट गर्नु नै पर्छ, पछि अब बुढी भएपछि हेर्नु, त्यो बेला पछि हेर्नुको लागि पनि मैले चाहिँ फेरि यो भिडियो चाहिँ कपिराइट लागेको भिडियोले चाहिँ डिलिट गरेर फेरि यो भिडियो चाहिँ पोस्ट गर्नुलाई रेडी गर्दैछु साथीहरू। यसरी रेडी गरेँ मैले, अनि दाइहरूले यसरी टिका मैले चाहिँ लगाइदिएँ। यसरी कानतिर पनि लाउनुपर्छ, घाँटीतिर पनि लाउनुपर्छ, सबै क्या। पहिला सानो हुँदाखेरि हामीलाई पनि नानाले लगाइदिनुहुन्थ्यो, अनि मैले ठुलो भएपछि चाहिँ दाइहरूले लगाइदिने गर्थेँ।
अनि हाम्रो चाहिँ के भएर तिहार रोक्यो भन्दाखेरि चाहिँ आपा बित्नुभयो, 2 साल लाउनु भएन ठ्याक्क। त्यसपछि फेरि भाउजू बित्नुभयो। अनि भाउजू बित्नुभयो पछि चाहिँ फेरि लाउनु भएन 2 साल ठ्याक्कै। अनि 4 साल 4 वर्षपछि 5 को लकमा चाहिँ हामीले यसरी भाइटिका मनाएको थियौँ। साथीहरू सबैजना दाइ भाउजूहरू पनि खुसी हुनुहुन्थ्यो। म पनि कति धेरै खुसी भएको थिएँ। यो गएको सालको तिहार हामीले चाहिँ यसरी मनाएको थियौँ। हामीले चाहिँ सबै सकेर अब सेवा ढोक। अनि दाइ आफूभन्दा ठुलो मान्छेले चाहिँ आफूले सुरुमा जिउ गर्नुपर्छ, अनि उहाँहरूले सेकेन्डमा गर्नुहुन्छ हाम्रोतिर चाहिँ। अनि हामी चाहिँ यसरी सेवा गर्नुपर्छ भनेर आप्पा आमाले कोपाको आमाले सिकाउनु भएको थियो। उहाँ चाहिँ दाईहरू अनि उहाँ चाहिँ भाउजू, नन्दा भाउजू चाहिँ हामी यसरी सेवा गर्छौँ हाम्रोतिर चाहिँ। अनि सबैजना चाहिँ दाई हुनुहुन्छ मेरो चाहिँ। अनि दाईहरूले चाहिँ पहिला म सोहोरी गर्छु, अनि दाईहरूले चाहिँ मेरो खुट्टामा जिउ गर्नुहुन्छ। यसरी हामी चाहिँ सेवा गर्छौँ। अनि सबैजना दाईहरू दाजुबहिनी चाहिँ यसरी सेवा गर्छौँ हामी। अनि यस्तो छ यता। अनि भदैले आमालाई ढोकिराख्नु भएको छ। अनि भदैले मलाई नै ढोक्यो। आफूभन्दा सानो मान्छेले चाहिँ पहिला ढोक्नुहुन्छ, अनि पछि हामी अलिक ठुलो मान्छेले चाहिँ पछि ढोक्नुपर्छ। हाम्रो राईको कल्चर चाहिँ यस्तो छ साथीहरू। अनि हाम्रो भदैले पनि सबैजनाले जिउ गरिनेछ। अनि यो चाहिँ भाउजू र आमा सासू बुहारी चाहिँ यसरी सेवा गर्नुहुन्छ हाम्रोतिर चाहिँ। अनि यता चाहिँ दाइले फेरि दाइले ढोक्नुभयो। अनि दाइले चाहिँ यस्तो गर्नुहुन्छ। हाम्रोतिर चाहिँ यसरी सेवा गर्छौँ। दाइ चाहिँ खुसी हुनुहुन्छ, ओके भन्नुहुँदैछ। अनि हाम्रो सायरी दाइले आमालाई पनि ढोक्नुभयो। यस्तो चाडबाडमा चाहिँ हामी चाहिँ सबै फ्यामिली नै सेवा गर्छौँ क्या। अनि यस्तो अब आमा छोरीको चाहिँ सेवा यस्तो हुन्छ। मभन्दा आमा ठुली हुनुहुन्छ, अनि मैले आमालाई पहिला सेवा हौवा गरेँ, अनि आमाले मलाई गर्नुभयो। अनि सकेपछि चाहिँ सबैजनालाई चाहिँ फुल लगाइदिने मान्छेले नि खानेकुरा चाहिँ सबैलाई दिनुपर्छ अरे। सबैभन्दा हाम्रो ठुलो मान्छेले चाहिँ मैले फर्स्टमा ल्याइदिएँ। हाम्रोतिर चाहिँ भाइटिकाको दिन त्यो के के दिने चलन छैन, मात्रै फुल टिका अनि खानपिन अलिअलि त्यति नै। हाम्रोतिर चाहिँ एकदम सिम्पल मान्छौँ तिहार पनि। यो चाहिँ ठुलो बधाई दाइको छोरा। अनि दाईहरू यता हुनुहुन्छ सबैजना। अनि सबैजनालाई चाहिँ फुलमाला लगाइदिने मान्छेकै हातदेखि खानेकुरा चाहिँ दिनुपर्छ अरे। म चाहिँ अनि फटाफट दाईहरू भोकाइराख्नु भएको छ होला भनेर मैले चाहिँ खानेकुरा यसरी ल्याइदिँदैछु फटाफट। हाम्रो फुच्चेको सिगान जानेछ, अनि सानै छ नि त। अनि फुच्चेको बाबा दाई चाहिँ बाहिर हुनुहुन्छ, अनि कान्छा भाइ बाहिरै हुनुहुन्छ। अनि यसरी हाम्रो चाहिँ खानेकुरा निकै नै हुँदैन, सिम्पल रोटी अनि के भन्छ मासु, रोटी रक्सीहरू मासु त्यस्तो त्यस्तो मात्रै हुन्छ। हामी चाहिँ के पनि दिँदैनौँ पनि, दिने चलन पनि छैन, पहिल्यैदेखि थिएन। अनि हामी चाहिँ पुरानै चलनले चाहिँ फुलटिका लगाइदिन्छौँ। अनि यहाँ दाइ चाहिँ हुनुहुन्छ माथि छेउमा चाहिँ दाइ हुनुहुन्छ। उहाँले चाहिँ योपालि लाउनु भएन भाइटिका, अनि उहाँलाई चाहिँ खानेकुरा मात्रै खानु पाउनु भयो, भाइटिका चाहिँ लाउनु भएन। अनि उहाँले पनि दाइले पनि सधैँ मेरै हातदेखि भाइटिका लाउनुहुन्थ्यो, लाउनु नभएपछि त लाउनु भएन, अब अर्को साल लगाइदिन्छु म सबैजनालाई। अनि यसरी सबैजना बस्नुभयो। दाइहरूलाई मैले खानेकुरा ल्याइदिँदैछु। खानेकुरा पनि के पनि होइन, अब त्यो भएको चिजहरू रोटी रक्सीहरू के के के। अनि साया चोङमाको साया बीको लागि रक्सी सबैलाई दिनुपर्छ अरे नि त। अनि मैले सबैलाई रक्सी दिएको छु है साथीहरू, उयोमा के भन्छ जम्बुमा। अनि होमाङ्सा भुटुवा चाहिँ उयोको थियो, बङ्गुरको मासु हामीले चाहिँ लिएको थियौँ। अनि रोटी अनि मैले लगाइदिइसकेपछि चाहिँ आमाले पनि मामाहरूले लगाइदिनु पर्ने थियो। अनि यता दाईहरू चाहिँ खुसियाली मनाइराख्नु भएको छ। धेरै वर्षपछि हामीले फुलटिका लगायौँ भनेर दाईहरू खुसी हुनुहुन्छ। दाईहरूले पुरा बियरको बोतल देखाइराख्नु भएको छ क्या। अनि खानु थाल्नु भयो। यता दाईले चाहिँ पुरा दुईवटा बियरको बोतल देखाइराख्नु भएको छ। अनि सबै यो भिडियो चाहिँ भदैनीले गर्नुभएको थियो। अनि यता यता हाम्रो ठुलो मान्छेले पनि खाँदैछ। यसरी हामी चाहिँ तिहार मनाउँछौँ साथीहरू। अनि सुरुको मेरो भिडियोमा कपिराइट लागेपछि चाहिँ मैले यसरी बनाएँ। अनि लास्टमा चाहिँ भदैनीहरू अनि दिदीको छोरीलाई पनि मैले चाहिँ फुलटिका लगाएँ। लास्टमा पछि जम छेक्नु हुँदैन अरे, उनीहरूलाई चाहिँ फुको फुलटिका मात्रै मैले लगाइदिने गरेको छु सधैँ। अनि लास्टमा तिनजनालाई पनि मैले यसरी राखेर फुलमाला लगाइदिएको थिएँ क्या साथीहरू। अनि बिरालो पनि रहेछ हाम्रो घरमा। अनि उनीहरूलाई चाहिँ जम नछेकी फुको फुलमाला भदैनी, ठुली भदैनी अनि कान्छी भदैनी अनि दिदीको छोरी पनि आएको थियो, अब सानै छ। अनि मैले उसले पनि फुल लगाइदिएँ। अनि उठेर उनीहरूले पनि मलाई जिउ गर्ने अरे। अनि कसरी भन्दैछ कान्छी भदैनीले मलाई जिउ गर्यो, सोहोरी गर्यो, ल ठुलीले पनि गर्यो, ल छोरीले पनि गर्यो। यसरी हामीले चाहिँ
लु फाइनली हामीले चाहिँ फुलमाला लगाइसक्यौँ र कति वर्षपछि आज फुलमाला लायौँ,
6 years 6 वर्ष ग्याप आफ्टर।
कस्तो लागिरहेछ?
रमाइलो रमाइलो एकदम 24%मा पुग्ने सम्भावना
एकदम रमाइलो लागिरहेछ दाइहरू।
21% जति पुगिसक्यो होला।
ल यता कस्तो लागिरहेछ?
होइन, 8 पनि गएको छैन।
5 वर्ष 4 वर्षपछि लगाएको कस्तो रमाइलो भइरहेछ। अनि मलाई दिदीले एकदम मलाई सहयोग गरिराख्नु भएको छ।
ल म चाहिँ एकदम यहाँ कुकमा हो, कान्छीको सहयोगी कुक हो म चाहिँ।
नाना यो के हो?
यही बङ्गुरको मासु कस्तो मिठो रहेछ, लोकल रहेछ।
यता छौँ हामी यता। अनि 4 वर्षपछि 5 वर्षको लगमा हामीले फुलमाला लाउँदाखेरि एकदम धेरै खुसी हुनुहुन्छ र। अनि ऊ असाले र मनकुमारले मुस्कानलाई
धेरै धेरै सम्झिया छ, सम्झिया छ, मिस गरेछ, मिस गरे।
सबैले मिस गरेछ।
ल
हाई हाई छ इन्टरनेसनल कन्ट्रीमा भए पनि पैसा कमाएर हामी पैसा कमाऊ, पैसा बचाऊ केटा हो, हामी ती फुलटिका लगाइरहन्छौँ।
यो चाहिँ भाइहरूको लागि सन्देश होइन। अनि अङ्कलहरूलाई केही?
हाई हाई भन्न
सम्झेको छ धेरै धेरै।
नानो नाना
ल आमा, अब चाहिँ एकछिनपछि आमाले लगाइदिनुहुन्छ मामाहरूलाई।
सो एन्डमा बाटो लु ए
चुइगम पङ्गो थियो अडेमा खातुन टिपिन।
यहाँ नाना निसाएर
फुलमाला लगाइसकेर
को मामा पाक्ला फुल लगाएको
चुइगम खै बहिनीले चुइगम
सबैभन्दा ठुलो मान्छे
हाम्रो छोरा पक्रिन्छ बाहिर निकालेर खान्छ यहाँ ठाउँ
ओ खोइ
होइन भाइ, खान थालेपछि बिस्तारै खान्छ। उहाँहरू बिसाउनु न 8टा गएको छैन,
उहाँहरू चाहिँ ठिक्क टाइममा पर्नुहुन्छ।
टाइममा ठिक्कै 11:37मा सुरु गर्ने उहाँहरूको चाहिँ।
दाइले चाहिँ फुल लाउनु मिलेन।
हामीले चाहिँ ओभरटाइम गऱ्यौँ, उहाँ चाहिँ ओभरटाइम गरिदिउँ भनेर ठ्याक्क।
यो चाहिँ दाजु र भाइको भाग।
अनि यो चाहिँ कान्छा भाइ र ठुलो दाईको भाग यसरी ढोकामा राखिदिने गर्छौँ हामी चाहिँ। बाहिर विदेशमा बस्नुहुनेहरूको भाग चाहिँ सुरुमै राखिदिनु पर्थ्यो, त्यही पनि दाईहरू अलिक हतार हुनुहुन्थ्यो। अनि उतापट्टि लगाइदिएर यता यो चाहिँ ठुलो दाईको भाग, हाम्रो सायरेमको बाबाको भाग अनि फुलमाला, अनि यो चाहिँ कान्छा भाइको भाग फुलमाला यसरी हामी चाहिँ राखिदिने गर्छौँ।
धेरै सम्झना दाजु र भाइ। मैले चाहिँ दाइहरूलाई फुल लगाइदिइसकेँ अनि मम्मीले अब लगाइदिनुहुन्छ, बजु, माइजू अनि दाजु, भाउजू अनि हाम्रो पुतली यता।
सनाई बाजा जम्मै।
हाम्रो एन्नुमा अब चाहिँ मम्मीले लगाइदिनुहुन्छ फुलमाला मामाहरूलाई र मैले चाहिँ दाइहरूलाई यसरी फुलमाला लगाइदिइसकेँ। अनि हुनुहुन्छ।
ढन्टडे।
राति भयो म पछि
म खेल्दिनँ क्या।
साह्रो
अब मम्मीले लगाइदिनुहुन्छ टिका।
हो नि, म सरासरी
16% दर्द 8%
होइन, हाम्रो समय आधा घन्टा मात्रै हो। मेरो त 32।
ल हामीले चाहिँ फोटो पनि खिचिसक्यौँ। सबैजना यता छौँ। यहाँ जेठा दाई, अनि यता यता दाई, यता दाजु, हेलो हेलो भाउजू।
के गर्नुपर्ने हो यसरी?
यस्तो गर्नु भने, यस्तो गर्नु भने यता भदैनी। र अब चाहिँ हामीले लगाइसक्यौँ, अब मम्मीले लगाइदिनुहुन्छ। र त्यो त देखाउनु हुँदैन ल। लु मम्मीले लगाइदिनु थाल्नुभयो। हेर्नु हेर्नु त कति खानु दाजु, खाना मुन्ने सेटोमा टटेछ। ल यहाँ हाम्रो बोजू, मेरो बोजू,
मेरो नातिमा
दाजु, हेर्नु भाउजू, हाई गरिदिनु, हाई हाई हाई, माइजू, मामा, मामा, बाजे, आमा। र अब चाहिँ
कम परेको त होला नि।
फाइनली मैले चाहिँ मेरो दाइ भाइ भाउजू भदैनीहरूले फुल लगाइदिइसकेर दुईजना मेरो भदैहरू चाहिँ मान्नु भएको छैन। एकदम धेरै खुसी लाग्यो। 4 वर्षपछि आज 5 वर्षमा हामीले फुल लायौँ, एकदम धेरै खुसी। अनि पछि happy Tihar.
Happy Tihar, happy Tihar, happy Tihar.
दुईजना बाँकी, दुईजना दाजु र भाइलाई एकदम धेरै मिस गरिरहेको छौँ हामी सबैजनाले।
हामीले नि मिस गरिरहेको छौँ।
गर्नु
मिस होइन, हामीले सम्झिरहेको सम्झिरहेको छौँ।
सरलाई